केही समय अगाडि बित्नुभयो र आमा बुवाको बाटो हुँदै आमा बुवाको बाटोलाई अनुगमन गरी उहाँहरूको छोरा अमीर शाक्य उहाँले पनि आफ्नो जिन्दगीमा पनि केही न केही धर्मको लागि, शासनको लागि केही गरौँ भनेर उहाँले एउटा अभियान चलाउनु भएको छ। वास्तवमा व्यक्तिगत रूपमा उहाँले उपत्यका बाहिर विभिन्न ठाउँमा, विभिन्न जिल्लाहरूमा, विभिन्न अञ्चलहरूमा वैशाख पूर्णिमाको पावन अवसरलाई लिएर व्यक्तिगत रूपमा आफ्नो परिवारले बुद्ध मूर्ति दान गर्दै आउनुभएको करिब 15-16 वर्ष भइसक्यो। विभिन्न ठाउँहरूमा बुद्ध मूर्ति पनि पुगिसकेको छ र आफूले गर्दै आएको यो पुण्य कार्यलाई अरू उपासक उपासिकाहरूलाई पनि सामेल गरेर, सम्मिलित गरेर उहाँहरूलाई पनि पुण्य गर्ने मौका, पुण्य गर्ने अवसर उहाँले बाटो देखाइदिनु भयो र विभिन्न ठाउँहरूमा, बिहारहरूमा, गुम्बाहरूमा बुद्ध मूर्ति दान गर्ने दाताहरूलाई एकत्रित गरेर दाताहरू सहभागी गराएर उहाँले विभिन्न ठाउँहरूमा बुद्ध मूर्ति दान गर्ने अभियान उहाँले यो अगाडि बढाउनुभयो र उहाँको उद्देश्य अनुसार कम्तीमा 108 जना बुद्ध मूर्ति विभिन्न ठाउँहरूमा दान गर्ने उहाँको सोच रहेको छ र त्यसको लागि हाम्रो उपासक उपासिकाहरूले पनि उहाँलाई साथ दिइराख्नु भएको छ र सम्पूर्ण उपासक उपासिकाहरूको साथ लिएर हाम्रो अमीर शाक्य उहाँ एउटा यो अभियानको जुन नेतृत्वदायी भूमिका निर्वाह गर्नुभई उहाँ अगाडि बढिराख्नु भएको छ र यसै क्रममा आज पनि नेपालका विभिन्न ठाउँहरूको लागि बुद्ध मूर्ति 5 जना दान गर्दै हुनुहुन्छ। यसको लागि विभिन्न योगदान दिनुहुने र सहयोग खादा अर्पण गर्ने टाइममा म त्यो पनि भाषण गर्ने नै छु। र आज विशेष गरिकन बुद्ध मूर्ति 5वटा दान गर्ने गोरखा बाैद्ध समूह गोर्खाको लागि, श्री धर्मचक्र महाविहार पाल्पाको लागि, सम्पदा संरक्षण गुठी चाैताराको लागि र धादिङको लागि यसरी 5 जना बुद्ध मूर्ति दान गर्ने कार्यक्रम आज रहेको छ। यस कार्यक्रमको लागि यहाँ हाम्रा भन्तेहरू पाल्नु भएको छ। सुमंगल विहारका आवासीय हाम्रा संकिच्च महास्थविर भन्ते, शान्त भन्ते, सुमनतिस्स भन्ते र हाम्रो थाई छाया भन्ते, त्यसै गरी मुनि विहारबाट पनि भन्ते पाल्नु भएको छ। उहाँ पनि बुद्ध मूर्तिको लागि दाता हुनुहुन्छ। भन्तेहरू पाल्नु भएको छ र हाम्रो गुरुआमाहरू पनि पाल्नु भएको छ। सुधम्मा रामबाट अमरावती गुरुमा, धम्मचारी गुरुमा, साथै हरसिद्धि विहारबाट पनि गुरुमाहरू पाल्नु भएको मैले देखेँ र हाम्रो अनुपमा गुरुमा, सुजाता गुरुमाहरू पनि आउनुभएको थियो र उहाँहरू जानुभयो र सम्पूर्ण भन्तेहरूलाई, गुरुमाहरूलाई उहाँ यस कार्यक्रमको संयोजकको रूपमा संयोजकको भूमिका निर्वाह गर्नुहुने उहाँ अमीर शाक्यज्यूको तर्फबाट र हाम्रो श्री सुमंगल विहारको तर्फबाट उहाँ भन्ते गुरुमाहरूलाई हामी स्वागत गर्दैछौँ र साथै यस कार्यक्रममा यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रमको लागि सहयोग गर्दै आउनुभएका हाम्रा उपासक उपासिकाहरू पनि यहाँ हुनुहुन्छ। म उहाँहरूको नाम पछि दिने नै छु र उहाँहरू हुनुहुन्छ र बुद्ध मूर्ति दान ग्रहण गर्नको लागि दान मात्र दिने भनेर हुँदैन, दान ग्रहण गर्ने पनि हुनुपर्छ है। दान ग्रहण गर्ने पनि हुनुपर्छ। दान ग्रहण गर्ने कोही नभएन भने दान दिनुको महत्त्व रहँदैन, दान दिनुको अर्थ हुँदैन। त्यसकारण हाम्रो बुद्ध मूर्ति ग्रहण गरेर आफ्नो ठाउँमा बुद्ध धर्म प्रचार प्रसारको लागि लागि परेका हाम्रा उपासक उपासिकाहरू पाल्नु भएको छ र विभिन्न ठाउँबाट यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण बुद्ध मूर्ति दाताहरू र बुद्ध मूर्ति ग्रहण गर्नको लागि आउनुभएका सम्पूर्ण हाम्रा उपासक उपासिकाहरू सबैलाई र त्यसै गरिकन यस विहारका हाम्रा हामी भनौँ हामी बिहारका शुभचिन्तकहरू, हाम्रो सुमंगल विहारका उपासक उपासिकाहरू पनि आइराख्नु भएको छ र हाम्रो यो टोलबाट पनि आइराख्नु भएको छ, ओकुबहालबाट पनि आइराख्नु भएको छ, मैले देखिरहेको छु। र उहाँहरू सबैलाई सामूहिक रूपमा उहाँ यस कार्यक्रमको संयोजक अमीर शाक्यज्यूको तर्फबाट र श्री सुमंगल विहारको तर्फबाट तपाईँहरूलाई धेरै धेरै साधुवादपूर्वक हामी स्वागत गर्दैछौँ। यस कार्यक्रम सफल पार्नको लागि तपाईँहरूको यस उपस्थिति धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसकारण पुनः एकपटक तपाईँहरूलाई स्वागत गर्दै म यस कार्यक्रमको अगाडि बढ्न चाहन्छु। र आज बुद्ध मूर्ति दान गर्ने कार्यक्रम हो र बुद्ध मूर्ति यस धेरै नै पानी परिरहेको छ आज बिहानैदेखि, तर पनि एउटा हामी पानी परेको पनि एउटा किसिमको राम्रो पक्षलाई नै लिउँ। हामी एउटा हामीले गरेको यो राम्रो कार्यक्रम परिशुद्ध तरिकाले गर्नुको लागि है आकाश देवताले पनि हामीलाई साथ दिइराख्नु भएको छ। यसरी हामी शुभवादी तरिकाले हामी यसलाई पनि लिउँ र भगवान बुद्ध हामी उता हलमा अहिले स्थापना गरिसक्यौँ र यहाँ भगवान बुद्ध विराजमान भइराख्नु भएको छ। त्यसकारण बुद्ध गुणलाई, धर्म गुणलाई र बुद्धको धर्मको र सङ्घको गुणलाई सम्झेर छोटकरीमा हामी त्रिरत्न वन्दना गरौँ। त्रिरत्न वन्दना गरेको यो पुण्यको प्रभावले हाम्रो सबै धार्मिक मनोकामना सफल होस्, हाम्रो जीवनमा आशीर्वाद प्राप्त होस् र हाम्रो जीवन सधैँ सधैँ सफल हुँदै जाओस् भन्ने कामना गरी हामी छोटकरीमा त्रिरत्न वन्दना गर्नको लागि सबैजनाले साधुकार भन्नुहोला। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धो अरहतो सम्मा सम्बुद्धस्स। नमो
तस्स भगवतो
भगवतो अरहतो
सम्मा सम्बुद्धस्स।
इति भगवान् सम्मा
इतिपि सो सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्मसारथि सत्ता
देवमनुष्याणां
बुद्धो भगवाति को अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। न्यायपटिपन्नो भगवतो सावक संघो सामीचि पटिपन्नो
भगवतो
सावक संघो यदिदं चत्तारि पुरिसयुगानि अट्ठ पुरिस पुग्गला एष भगवतो सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेत्तं लोकस्साति।
साधु साधु साधु। यस्ता बुद्ध मूर्ति दान गर्नुहुने हाम्रा उपासक उपासिकाहरू, संयोजक लगायत बुद्ध मूर्ति दान गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको लागि सम्मानपूर्वक हामी खादा अर्पण गरी उहाँलाई शुभकामना प्रदान गर्न चाहन्छु। र विशेष गरिकन अघि पनि मैले भनिसकेँ, बुद्ध मूर्ति पाँचवटा प्रदेशको लागि आज दान गर्दै दान हुँदैछ पाँचवटा प्रदेशहरूको लागि। र यो पाँचवटा प्रदेशहरूको लागि अलग अलग्गै हाम्रो दाताहरू हुनुहुन्छ। त्यस कार्यक्रममा हामीले अभ्यास गर्दै आए अनुसार कुनै एउटा बुद्ध मूर्ति दाता दान दिनको लागि परिवारको दुईजना हुनुहुन्छ भने खादा एकजनाले मात्र ग्रहण गरिदिनु होला र अर्को बुद्ध मूर्तिमा दुईवटा बुद्ध मूर्तिमा दाता हुनुभएको छ भने एउटा दाता एउटा बुद्ध मूर्तिको लागि एकजनाले खादा ग्रहण गर्नुहोस् र अर्को बुद्ध मूर्ति को लागि पनि दाता हुनुभएको छ भने त्यो बेला खादा ग्रहण नगर्नु भएको अर्कोले खादा ग्रहण गर्नुहोला। अब यसरी बुझ्नुहोस्, श्रीमान श्रीमती दुईजनाले दुईवटा बुद्ध मूर्तिको लागि दाता हुनुभएको छ भने एउटा बुद्ध मूर्तिको नाम वाचन गर्दाखेरि श्रीमानले खादा ग्रहण गर्नुहोस् र अर्को बुद्ध मूर्तिको नाम वाचन गर्दाखेरि श्रीमतीले खादा अर्पण गर्नुहोस् है। त्यही भएर हामी अभ्यास गर्दै आए अनुसार तपाईँहरूले त्यसरी खादा अर्पण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सबभन्दा पहिला हाम्रो श्री सेरगी छ्योलिङ गुम्बा नुवाकोटको लागि यसरी बुद्ध मूर्ति दान गर्ने कार्यक्रममा संयोजक रहेको छ। संयोजक हुनुहुन्छ Inner Wheel Club of New Road सिटीका सदस्य साधना बज्राचार्य। उहाँको संयोजकत्वमा आज श्री सेरगी छ्योलिङ गुम्बा नुवाकोटको लागि बुद्ध मूर्ति दान गर्दै हुनुहुन्छ र उहाँका कल्याण मित्रहरू मिलेर चाहिँ यो बुद्ध मूर्ति दान गर्दै हुनुहुन्छ। त्यसकारण म त्यस बुद्ध मूर्ति दान गर्ने दाताहरू संयोजक लगायत सम्पूर्ण दाताहरूको नाम म वाचन गर्न चाहे र तपाईँहरू यहाँ अगाडि आएर खाटा ग्रहण गरिदिनुहोला र खादा औराइदिनको लागि श्रद्धेय डाक्टर सङ्किच्च महास्थविर भन्तेलाई पनि म अनुरोध गर्दछु। हुन्छ, सबभन्दा पहिला म यस कार्यक्रमको सबभन्दा पहिला है जुन यो 108 एकचोटि साधुकार भन्नुहोला। साधु साधु साधु। अब सेरिङ छ्योलिङ गुम्बा नुवाकोटको लागि बुद्ध मूर्ति दान गर्ने दाताहरू त्यो संयोजक हुनुहुन्छ साधना बज्राचार्य, यहाँ अगाडि आउनुहोला। साधना बज्राचार्य चाकुपात, युगलक्ष्मी तुलाधर, मोहन तुलाधर पुतली सडक, सङ्गीता शाक्य, दीपक शाक्य नयाँ बजार, शिला शाक्य, हर्ष शाक्य शङ्कमोल। सबैजनाले एकचोटि साधुकार भन्नुहोला। तपाईँहरूको एउटा साधुकार वाचनले हाम्रो कार्यक्रमको शोभा नै धेरै नै बढ्नेछ, त्यसकारण साधुकार भनिदिनु होला। मन्जु शाक्य, माणिक शाक्य न्यु रोड। यसै गरी नानी हेरा बज्राचार्य, पूर्णरत्न बज्राचार्य भोटेबहाल। साधु साधु साधु। सर बद्री मानन्धर ज्वागल। यसै कार्यक्रममा यसमा पनि दाता हुनुभएको छ हाम्रो अमीर शाक्य। साधु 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 साधु। यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रम हो र साधु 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 लाई पनि धेरै धेरै त्रिरत्नको आशीर्वाद। साधु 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 शुभकामना छ। साधु साधु साधु। अमीर शाक्य कनिबहाल, पूर्ण रत्न शाक्य। बुढेस अब समयमा पनि उहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा बौद्ध धर्मको एमए अध्ययन गरिराख्नु भएको छ। उहाँ धेरै नै दाता हुनुभएको छ। लक्ष्मी मानन्धर पाको न्यु रोड र सरस्वती मानन्धर चाबहिल, सरस्वती मानन्धर चाबहिल, रजनी बाबा तुलाधरको कोछे बसन्तपुर। साधु साधु काठमाडौँ। साधु साधु साधु।
धेरै उपासक उपासिकाहरू उपस्थित भइराख्नु भएको छ। यस बुद्ध मूर्ति दान गर्ने कार्यक्रमको लागि सबैजनाले श्रद्धा आस्था राख्नु भएको छ। त्यसकारण उहाँ यो सिन्धुपाल्चोकको लागि बुद्ध मूर्ति दान गर्नुहुने सम्पूर्ण बुद्ध मूर्ति दान गर्नुको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूको लागि पनि म साधुवाद र धेरै धेरै शुभकामना व्यक्त गर्दछु। र हाम्रो साधु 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 तीर्थदेवी दाता हुनुहुन्छ। साधु साधु साधु। अमर र त्यसपछि भक्त माया केसरी महर्जन दुपात, भक्त माया केसरी महर्जन दुपात, बुद्ध लक्ष्मी शाक्य, देव शाक्य नटोल, भाइ राजा शाक्य, शारदा शाक्य मानभवन, सनु शाक्य, शिला शाक्य चाकुपात, दिवंगत हर्ष ज्योति देवमयी, नवीन माया महर्जन दुपात। साधु साधु साधु। दान गर्ने ल सबैजनाले एकछिन साधुकार भन्नुहुने कार्यक्रममा सहयोग गर्नुहुने तपाईहरू सम्पूर्ण दाताहरूलाई पनि धेरै धेरै शुभकामना छ। यसरी नै धर्मको कार्यमा सहयोग गर्दै अगाडि बढ्न सकोस्। तपाईहरूको सम्पूर्ण धार्मिक मनोकामना, इच्छा, आकांक्षा पनि यो बुद्ध मूर्ति दान गर्ने कार्यक्रम भइरहेको छ। र यस कार्यक्रममा आज विशेष गरिकन मुनि विहारका प्रमुख उहाँ श्रद्धेय हाम्रो विपस्सी महास्थविर भन्ते पनि भर्खरै यहाँ पाल्नु भएको छ र हाम्रो कार्यक्रमको गरिमामय बढाउँदै उहाँ मुनि विहारका प्रमुख श्रद्धेय विपस्सी महास्थविर भन्ते पाल्नु भएको छ। उहाँलाई पनि हाम्रो संयोजक अमीर शाक्य लगायत सुमंगल विहारको तर्फबाट पनि गौरवपूर्वक हामी उहाँलाई स्वागत गर्दै तपाईहरू सबैजनाले एकचोटिबाट प्रतिनिधित्व गर्दै आउनुभएको उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यसपछि गोरखा बाैद्ध समूह, गोरखा बाैद्ध समूह गोर्खाबाट प्रतिनिधित्व गर्दै आउनुहुने कोही हुनुहुन्छ भने यहाँ अगाडि होला। र सम्पदा प्रतिनिधि हुनुहुन्छ भने यहाँ अगाडि आउनुहोला। साधु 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 साधु। खादा ओढाई शुभकामना व्यक्त गरिदिनु भएकोमा उहाँ श्रद्धेय विपस्सी महास्थविर मनको कुरा राख्नुको लागि म यहाँ अगाडि बोलाउन चाहन्छु। र सर्वप्रथम सम्पदा संरक्षण गुठी चाैतारा कोही आउनु पाल्नु भएको छ भने यहाँ अगाडि आएर आफ्नो दुई शब्द।
रविन्द्र श्रेष्ठ
रविन्द्र
जो आउनुहोस्।
श्रेष्ठ चाैतारा बुद्ध मूर्ति ग्रहण गर्नको लागि आउनुभएको छ। उहाँलाई म यहाँ आफ्नो दुई शब्द राखिदिनको लागि माइक हस्तान्तरण गर्दछु।
मेयर हुनुहुन्छ, पूर्व मेयर।
दुई स्टेप पछाडि तल गयो भने ठ्याक्कै हुन्छ। अझ एक स्टेप। ल, क्यामेराको लागि पनि ठिकै हुन्छ।
नमस्कार, साधु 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 सबैलाई। यस्तो कार्यक्रममा खासै बोल्ने अभ्यास छैन, त्यही भएर माफ गर्नुहोला। मेरो घर सिन्धुपाल्चोक चाैतारा, राजधानीबाट नजिकै हो। र अहिले हामीले सम्पदा संरक्षण गुठी भन्ने एउटा संस्था दर्ता गरेर हाम्रो सांस्कृतिक, सामाजिक, धार्मिक गतिविधिहरूलाई अगाडि बढाइराखेका छौँ। यो 3 वर्ष भयो अहिले हामी यसरी क्रियाशील भएर बसेको। मैले हजुरहरूलाई एउटा भन्नै पर्ने कुरा के छ भने, विशेष गरेर अहिले उपत्यका बाहिर तीव्र रूपमा धर्मान्तरण भइरहेको छ। त्यसो हुँदाखेरि जान अन्जानमा मान्छेहरू धर्म परिवर्तन गरिरहेका छन्, लोभमा, त्रासमा, कुनै कुराको अपेक्षामा, र यसले हाम्रो सनातन धर्ममाथि निकै ठुलो असर गरिरहेको हामीले देखेको भोगेका छौँ। र वास्तवमा नेपाल यति सुन्दर देश हो, यो देशको पहिचान नै केही वर्षपछि मेटिएला कि भन्ने पो फिल भयो हामीलाई। त्यस कारणले गर्दाखेरि बुद्ध जन्मेको देशमा जताततै बुद्ध देखिनुपर्छ, बुद्धको शिक्षा ग्रहण गर्नुपर्छ भन्ने हामीले भित्रदेखि ठानेर हामी केही साथीहरू मिलेर यो संस्था दर्ता गऱ्यौँ र त्यो अनुसारको गतिविधि गरिरहेका छौँ। हामीले हाम्रो नेवारी संस्कृति अनुसारको कामहरू पनि गर्छौँ, पूजाआजा गर्छौँ, हाम्रो व्यवहारहरू के हो भनेर सिकाउँछौँ, हाम्रो बाजागाजाहरू सिकाउँछौँ, हाम्रो संस्कृति के हो भनेर सिकाउँछौँ। यो कार्य गर्दै गर्दाखेरि यसै क्रममा हामीले भक्तपुर मुनि विहारसँग हाम्रो सम्पर्क हुन पुग्यो र मुनि विहारसँग सम्पर्क भइसके पछाडि त्यसै मार्फत आज हामी सम्पदा संरक्षण गुठीका संस्थापक सदस्यहरू सबै र केही स्थानीय साथीहरू समेत यहाँ आएका छौँ। र हाम्रो उद्देश्य भनेको त्यहाँ एउटा विहार स्थापना गर्ने र विहार स्थापना गरेर बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने हो। हामीले हाम्रो संस्कृति के हो, बुद्धको शिक्षा के हो भनेर सिकाउन चाहेका हौँ। र यो क्रममा आज हामी पहिलोचोटि बुद्धको मूर्ति लिएर जाँदैछौँ। हामी असाध्यै हर्षित छौँ, खुसी छौँ र यो क्रममा हजुरहरूको साथ सहयोगको निरन्तर अपेक्षा गर्दछौँ। र जसले हामीलाई बुद्धको मूर्ति दान गर्नुभएको छ उहाँहरूको सदा कल्याण होस्, कल्याण होस् भन्ने चाहिँ शुभकामना पनि दिन चाहन्छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। साधु, साधु, साधु।
हाम्रो पुनर्जागरण नेपालको थेरवाद बुद्ध इतिहासमा नमेटिने नाम चाहिँ एउटा पाल्पा तानसेन हो। किन भन्दाखेरि हाम्रा अग्रज विमलानन्द भन्ते आदि।
र सम्पूर्ण यहाँ ट्याक्समा विराजमान सम्पूर्ण भन्तेजनहरूलाई वन्दना गर्न चाहन्छु र सम्पूर्णमा नमो बुद्धाय। आज म हाम्रो यो धर्मचक्र विहार तानसेन पाल्पाको लागि धर्मचक्र बौद्ध युवा सङ्घको संयोजकमा म यहाँ आज बुद्ध मूर्ति जुन हामी हस्तान्तरण कार्यक्रममा उहाँहरूले निमन्त्रणा दिनुभयो अमीर शाक्यज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हामी बुद्धको शिक्षा झल्किने गरेर बुद्धको मूर्ति हामी राख्न लागिरहेका छौँ। यसले गर्दाखेरि हामी बुद्धलाई हेर्दाखेरि पनि आनन्द आउने र एक किसिमको शान्तमय हुने हुनाले देशभरि नै हामीले यसलाई राख्न सकियो, बिहारहरूमा राख्न सकियो र हामीले बुद्धलाई जुन हामी नेपालमा जन्मेको हौँ, बुद्ध नेपालमा जन्मेको हो भनेर संसारभर अझै पनि अन्यलमा छ। हामीले यहाँ बसेर त संसारले चिनेछ जस्तो लाग्छ, तर हामी बाहिर एकचोटि जाँदाखेरि त्यहाँ लगभग लगभग धेरैले नै चिनेकै हुँदैन, थाहै छैन बुद्ध भन्ने कहाँ हो, नेपाल भन्ने कहाँ हो, लुम्बिनी भन्ने कहाँ हो। हामी यहाँ बस्दाखेरि हामीलाई लाग्ने रहेछ यो त नेपालले चिनिरहेछ भन्ने जस्तो लाग्ने रहेछ, तर हामी त्यहाँ जाँदाखेरि त कसले पनि चिनेको छैन जस्तो लाग्छ, त्यस्तो हुने रहेछ। त्यही भएर हामीले Buddha was born in Nepal भनेर एडभर्टाइज गर्नुपर्ने किन त भन्दाखेरि विदेशमा नेपालमा नेपालकोहरूले चिनाउनलाई हामीले त्यो गर्नुपर्ने रहेछ। ए त्यो जानेकै छ नि, चिनेकै छ संसारभरि भनेर हामी बस्न नहुँदो रहेछ। यो त हामीले 2-3% पनि विश्वमा 5-10% पनि थाहा छैन कि नेपालमा बुद्ध जन्मेको हो भनेर। हामीलाई मात्रै लाग्छ कि सबैले यो चिनेछ जस्तो लाग्ने रहेछ। त्यसकारण हामीले यो बुद्ध हामीले पनि पहिला तानसेनको धर्मचक्र हाम्रो यो लुम्बिनी पाल्पा समन्वय समिति र आनन्द विहार मिलेर त्यहाँ पनि हामीले 27-28वटा बुद्ध मूर्ति सिमेन्टको बुद्ध मूर्ति हालेर हामीले गाउँ गाउँमा त्यहाँ सबै 27-28वटा वितरण गरिसकेका छौँ। त्यहाँ पनि हामीले दातालाई 5,000 मात्रै लिएर हामी 10,000 मात्रै लिएर हामी दिने गर्थ्यौँ र त्यो सस्तो पनि पर्थ्यो, त्यसले गर्दा पनि धेरै सजिलो भयो र त्यो हामीलाई थानकोट बिहारको भन्तेज्यूले हामीलाई दिनुभएको थियो यो साँचो, त्यसअनुसार हामीले साँचोमा ढालेर हामीले लिने गरिदिन्थ्यौँ। र अब हामी यस्तै गरेर यहाँ पनि यो पनि हामीले धर्मचक्र विहारमा हामीले एक महिना भजन गर्छौँ। यो कार्तिक भजनको सकिमला पुनीसम्म हामीले गर्छौँ। त्यो एक महिना भजनमा हामी तपाईँहरूले पनि यसमा हामीले भजनहरू लाइभ र फेसबुकबाट हामी राख्ने गर्छौँ। मैले त्यो पनि तपाईँहरूले बसन्त बज्राचार्य या बसन्त बसन्त या धर्मचक्र बौद्ध विहार, धर्मचक्र विहारको नामबाट तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीले यो मूर्ति जुन लिन हामीलाई यहाँ सबै दाताहरूले हामीलाई यहाँ सहयोग गर्नुभयो, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ अमीर शाक्यज्यूले यो पुण्य कार्यलाई अझै हाम्रो यो बुद्ध वाज बर्न इन नेपाल भन्नेलाई उहाँले शिक्षा, बुद्धको शिक्षालाई अझै प्रचार गर्दै लानु भइरहेको छ। यस्तै यस्तै हामीहरू सबै मिलेर अझै पनि हामी लाग्नुपर्ने जस्तो लाग्छ। जुन यो लुम्बिनी पनि हेर्दाखेरि अहिले पनि हाम्रो यो एकदम अस्तव्यस्त छ लुम्बिनी पनि, त्यसलाई पनि अझै पनि कुनै पनि राम्रोसित बनेको छैन। जहिले जाँदा पनि त्यहाँ बनाइरहेकै हुन्छ। अनि त्यहाँ घुम्न पनि धेरै गाह्रो छ हामीलाई। गयो त्यहाँ गाडी राख्न कता हो कता हो, त्यहाँ व्यवस्थितै छैन अहिलेसम्म पनि। त्यसलाई पनि हामी बौद्धिस्टहरूले ध्यान दिनुपर्ने हुने कुरा अहिले पनि मलाई लाग्छ। यति भन्दै म आज सम्पूर्णलाई धन्यवाद दिँदै, हाम्रो दानी दाताहरू सम्पूर्णलाई धन्यवाद दिँदै म यो आफ्नो दुई शब्द यहीँ छोट्याउँछु। भवतु सब्ब मंगलं।
सम्पूर्ण व्यासमा पाल्नुभएका भन्तेज्यूहरू, त्यस्तै गुरुमाज्यूहरू र आज यस बुद्धमूर्ति दान कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपासक उपासिकाज्यू लगायत दान गर्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई मेरो तर्फबाट र गोर्खा बाैद्ध समूहको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु। र गोर्खामा हामीले आजभन्दा लगभग 30 वर्ष अगाडि भनेको 2052 सालबाट गोर्खामा केही व्यक्तिहरू त्यहाँका हामी शाक्य परिवार लगायत विभिन्न जनजाति व्यक्तिहरू मिलेर हामीले एउटा गोर्खा बाैद्ध समूह स्थापना गरेर प्रत्येक वर्ष बौद्ध पूर्णिमा लगायत गुरु पूर्णिमाको कार्यक्रमहरू सम्पन्न गर्दै आइरहेका थियौँ। र त्यसमा हामीले एउटा बुद्धको एउटा कार्यक्रम गर्नको लागि हामीसँग कुनै पनि एउटा ठाउँ थिएन र त्यो ठाउँको लागि पनि हाम्रा त्यहाँ एउटा बौद्ध चैत्य विश्व शाक्य पोखराको उपासक ज्यू विश्व शाक्यज्यूले जुन हामीलाई एउटा चैत्य बनाइदिने जुन एउटा वचन दिनुभएको थियो र त्यो बनाउनुको लागि हामीसँग कुनै जग्गा थिएन र त्यो जग्गाको लागि हामीले धेरै पहल गर्दाखेरि गोर्खामा भन्दा पनि मेरै बुबा भोलारन शाक्य अहिले बित्नुभयो, उहाँले जग्गा दान गर्नुभयो। एक रोपनी अलि बढी जग्गा दान गरेर हामीले त्यहाँ एउटा चैत्य स्थापना गऱ्यौँ र चैत्य स्थापना गरेपछि अब त्यसबाट नै हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र त्यस सिलसिलामा अब हामीले त्यहाँ बुद्ध विहार गुम्बा बनाउनुपर्छ भनेर हामीले त्यहाँ स्थानीय तहबाट केही डोनेसन उठायौँ र व्यक्तिगत तर्फबाट पनि हामीले डोनेसन उठाएर त्यहाँ सुरुवात गऱ्यौँ। अहिले हाम्रो त्यहाँ भवन बनिरहेको छ र त्यहाँ हाम्रो कुनै मूर्ति अहिलेसम्म यत्रो वर्ष हुँदा पनि हामीसँग मूर्ति थिएन र त्यो मूर्ति नभएको विभिन्न ठाउँमा मैले अनुरोध गर्दै आएको थिएँ र अन्तिममा आएर हाम्रो अमीर शाक्यज्यूसँग कनेक्सन सम्बन्ध भएपछि उहाँसँग मैले जुन कुरो गरेँ, उहाँले जुन एकदम पोजिटिभ हिसाबले जुन जानकारी दिएपछि मैले उहाँसँग भेटेर भेटेँ र जुन एउटा निवेदन दिएँ र त्यो एउटा बुद्ध मूर्ति हामीले जुन प्राप्त गरेका छौँ गोर्खाको लागि धेरै महत्त्वपूर्ण एउटा गोर्खा सदरमुकाममा त्यो एउटा ऐतिहासिक हामीले एउटा बुद्ध धर्मलाई प्रचार र बुद्धको शिक्षालाई प्रचार गर्नको लागि भनेर हामीले जुन एउटा त्यो एउटा जमर्को गरेको जुन एउटा अगुवा गरेको थियो र यो मूर्तिले हामीले अवश्य पनि हामीलाई त्यहाँ एकदम राम्रो हुनेछ र त्यहाँका वरिपरिका जति पनि हामी बौद्ध मार्गीहरू छौँ उहाँको लागि एकदमै राम्रो हुने भएकोले सम्पूर्ण हाम्रो गोर्खाको हाम्रो यस परिवारको तर्फबाट यहाँका सम्पूर्ण दाताहरूलाई हामी यहाँ धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्ता जुन कार्यहरू यहाँहरूले अवश्य पनि गर्नुहुनेछ भन्ने जुन आशा लिएको छु र जुन यहाँहरूको जुन योजना छ 108वटा जुन मूर्ति जुन त्यो वितरण गर्ने यो एकदमै राम्रो कार्य नेपालको लागि यो एकदम राम्रो कार्य भएकोले अझ योभन्दा धेरै हामीले जुन 108 सम्पन्न गरेपछि अझ यसलाई धेरै विभिन्न नेपालको विभिन्न कुना काप्चामा रहेका विभिन्न गुम्बाहरूमा अति आवश्यक भएकोले यो यहाँहरूले त्यहाँसम्म पुगोस् भन्ने जुन म यहाँहरूलाई सुझाव दिन चाहन्छु र मेरो तर्फबाट पनि कुनै समय म यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने जुन एउटा प्रतिबद्धता पनि यहाँसम्म म राख्न चाहन्छु। किनभने हामी एउटा बौद्ध मार्गी भएपछि र बुद्धको शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ र शिक्षा सँगसँगै बुद्ध एउटा हाम्रो अगाडि राख्दाखेरि हामी कति आनन्द र कति शान्ति हुन्छ भन्ने कुराहरू हामीले धेरै थोरै पनि बुझेका छौँ र हामीले बुझेका कुराहरू पनि हामीले विभिन्न हामी मानिसहरूलाई बुझाउन सक्यो भने अवश्य पनि हामीले आफ्नो घर परिवारदेखि लिएर छरछिमेकी समाजमा एउटा शान्ति स्थापना गर्न सकिने जुन मैले पनि एउटा अनुभव गर्दै आएकोले आज जुन यो यस कार्यमा जुन सरिक भएर यो महत्त्वपूर्ण जुन यो दान कार्यक्रममा आएर जुन यी कुराहरू यहाँसम्म चाहिँ मलाई केही कुराहरू जुन भन्ने जुन मौका दिनुभयो त्यसको लागि पुनः फेरि यस बिहारको तर्फबाट यस कार्यक्रमका संयोजकहरूलाई धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्छु। भवतु सब्ब मंगलं।
उपासिकाहरू दाताहरूको प्रतिनिधित्व गर्दै यो बुद्ध मूर्ति दान गर्ने अभियानको बारे आफ्नो केही कुरा राखिदिनको लागि म
लगायत यस सुमङ्गल विहारका डाक्टर महाश्री भन्ते अनि कन्या भन्ते लगायत सम्पूर्ण आवासीय भन्तेहरू सादर वन्दना। अनि यस आजको यस धार्मिक कार्यमा पाल्नुहुने सर्वप्रथम त हाम्रो अमीर दाईलाई म अभिवादन गर्न चाहन्छु, किनभने उहाँले आज फेरि बोल्ने मौका दिनुभयो। त्यसपछि यस सभामा पाल्नुहुने सम्पूर्ण धर्मप्रेमी कल्याण मित्रहरूलाई भगवान शरण मङ्गल मैत्री कामना। अब खासै बोल्ने कुरामा त अब खासै म छैन होइन, तर अब अमीर दाईले जुन यो गर्नुभएको छ आज हामी सबैको लागि सबैलाई साथमा लिएर उहाँले जुन उद्देश्य राख्नु भएको छ 108वटा बुद्ध मूर्ति दान गर्ने भनेर, यो वास्तवमा मूर्ति दान मात्रै होइन, यो एउटा एक किसिमले धर्मदान पनि हो, एक किसिमले शिक्षादान पनि हो। किनभने हामीले मूर्ति मात्र दिइरहेका छैनौँ, मूर्तिको साथसाथै बुद्धको ज्ञान पनि ठाउँ ठाउँमा पुगोस्, सबैतिर छरोस् र सबैजनामा शान्ति छाओस्, सुख छाओस्। त्यसकारण उहाँलाई धेरै धेरै साधुवाद। अब आज हाम्रो चौतारामा पनि एउटा उहाँ सुनियो, उहाँ नाम के राजेन्द्रजी हो, उहाँले चाहिँ जुन धर्मान्तरणको जुन कुरा गर्नुभएको थियो, यो वास्तवमा देशैभरि जस्तै छ, यहाँ सहरमा पनि त्यस्तै छ, जस्तो मेरै वडासँगै पनि अहिले त्यस्तै छ। अब किनभने यो बाहिरको मात्र कुरो होइन कि हाम्रो सम्पूर्ण नेपालमा सम्पूर्ण हामी नेपालीहरूकै एउटा कमजोरी जस्तो मैले ठानेको छु कि हामीले बुद्धलाई जन्मेको भनेर चिन्छौँ तर बुद्धको शिक्षालाई चिन्दैनौँ, यो हाम्रो विडम्बना हो। र यसमा म अलिकति भाग्यमानी चाहिँ कसरी हुन पुगेँ भन्दाखेरि हाम्रो अमीर दाई हो, यहाँ यस सुमङ्गल विहारबाट नै मैले धेरै कुरा श्रद्धेय भन्तेहरूबाट पनि धेरै शिक्षा मैले हासिल गर्न पाएँ। त्यसबाट मैले बुद्धलाई मूर्तिको रूपमा र फोटोको रूपमा मात्र होइन, उहाँ ज्ञानको भण्डारको रूपमा पनि मैले अलिकति बुझ्न चिन्न पाएँ र त्यसको लागि श्रद्धेय भन्तेहरूलाई म कोटि कोटि साधुवाद अर्पण गर्न चाहन्छु। यो वास्तवमा हामीले चाहिँ यो मूर्तिको साथसाथै हामीले शिक्षा पनि प्रचार होस्, हाम्रो यो उद्देश्य नै यही हो। र अब आज जुन मूर्ति को लिनको लागि आउनु भएको छ, उहाँहरूबाट मैले सुन्दाखेरि त मलाई एकदम खुसी लाग्यो, किनभने उहाँहरू एकदम सचेत जागरुक हुनुहुन्छ भन्ने कुरो उहाँहरूको भनाइबाट बुझियो। र यसै गरी हामीले यो परिवार परिवारमा, टोल टोलमा, गाउँ गाउँमा र पुरै देशमा बुद्धलाई राम्रोसँग चिनाउँ, उहाँको शिक्षालाई चिनाउँ होइन, र हामी सबै सुख शान्तिपूर्वक रहौँ र त्यसको नमुना चाहिँ हामी विश्वलाई नै दिउँ। अब मलाई चाहिँ यस्तै लाग्यो। र आज खुसीको मौका मेरो पुरानो एकजना हाम्रो चौताराबाटको नेतृत्व गर्दै आउनुभएको हाम्रो कुमार भाइ, उहाँसँग पनि भेट हो, धेरै वर्षपछि उहाँसँग भेट, मैले त नचिनेको उहाँले नै चिन्नुभयो है। त्यस कारण यो पनि यो धर्मकै then भन्नुपर्छ, धेरै वर्ष पनि भेटियो आज। यही भन्दै अब मूर्तिलाई चाहिँ एउटा केही सजावटको रूपमा मात्रै नराखिकन यो बुद्धको ज्ञानलाई पनि हामीले छरौँ र सबैलाई अब शान्ति सुखपूर्वक जिउने एउटा आधार, एउटा शिक्षा प्रदान गर्नु यही हाम्रो उद्देश्य हो। र यसको लागि मलाई जुन अमीर दाइले मौका दिनुभयो र सधैँ उहाँले जुन साथ दिनुभएको छ, अमीर दाइले त धेरै पुण्य कार्यमा धेरै उहाँ त मेरो कल्याण मित्र नै हुनुहुन्छ है। त्यस कारण उहाँलाई साथै सबैलाई धेरै धेरै साधुवाद। भवतु सब्ब मंगलं।
हो। तर बुद्धको ज्ञानलाई हामीले आत्मसात गर्दै हामी अवश्य पनि ध्यान पनि चाहिन्छ, गर्न सक्ने नै छ। र आज हाम्रो कार्यक्रमको अन्ततिर आइसकेका छौँ र विशेषतः श्री सेरगी छ्योलिङ गुम्बा नुवा अमीर शाक्य, गुणलक्ष्मी शाक्य कनिबहाल ल अनुमोदन गर्नेछौँ र पुण्यानुमोदन पछि उता हलमा स्थापना।
उपस्थित सम्पूर्ण भन्तेहरू, श्रद्धालु उपासका उपासिकाहरू, हामी सबै मिलेर यहाँ विराजमान हुनुभएका भगवानलाई धन्यवाद दिन्छौँ। यो संसारमा बुद्ध उत्पन्न हुनु दुर्लभ भन्ने कुरा बारम्बार सुन्नुभएकै होला। त्यो दुर्लभमा पनि हामीले बुद्ध जीवित भेट्नु दुर्लभ, अनि त्यसपछि जीवित बुद्धलाई भेट्न नसके तापनि बुद्धको नाम सुन्नु, बुद्धको बिम्ब दर्शन गर्नु, चिन्तन मनन गर्नु, बुद्धको मूर्ति आदिलाई आज समेत गरेर धेरै बुद्ध मूर्तिहरू यस विहारबाट दान गरिएको सुन्दा मलाई खुसी लाग्छ। 39 वटा बुद्ध मूर्ति दान कार्यक्रम भइसकेकोमा दानी दाता प्रमुख सहयोगी सबैलाई हामी भिक्षु संघ तर्फबाट साधुवाद छ। यस्तै पुण्य कार्य अझ अगाडि बढाउन सकोस् भन्ने हाम्रो आशीर्वाद पनि छ। यो चौतारामा जाने बुद्ध भगवानलाई मुनि विहारका 4-5 जना भन्तेहरू नै पुर्याउन जाँदैछौँ, यो पनि सूचना यहाँ दिँदैछौँ। अनि अर्को कुरो, तानसेनमा बुद्ध मूर्ति दान गरिएको कुरो यहाँ सबैले सुन्नुभयो। त्यहाँ बुद्ध मूर्ति दान प्रार्थना गर्नेहरू धेरै नै छन्। त्यसको लागि त्यो थासा जुन छ त्यो मूर्ति बनाउँदा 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 झुत्रो भयो, ठाउँ ठाउँमा प्वाल पर्यो, फुट्यो। नयाँ एउटा थासा पाए हुन्थ्यो भनेर मलाई त्यहाँको सरजु बज्राचार्य उपासकले मलाई बारम्बार भन्नुभएकोलाई याद गरेर मैले थाइल्यान्डमा भन्तेहरू दाताहरूलाई कुरा गरेँ। अनि एउटा कुरा के आयो भने, भन्ते अस्ति मुनि विहारमा श्रामणेर प्रव्रज्या कार्यक्रम गर्छौँ भनेर चन्दा उठाइराखेका छौँ, त्यो पैसा अलिकति बाँकी छ, त्यसैको थासा बनाउँदा हुन्न र तपाईँले स्वीकृति दिनुभयो भने हामी त्यही रकम चाहिँ थासा बनाउनलाई दान गर्छौँ। दान नेपाललाई नै गर्ने हो। सामनेर बनाउनलाई दिनलाई राखेको खर्च अब मेरो सहमतिले मूर्ति बनाउनलाई थासा बनाउँदा हुन्छ कि भन्ने सोधेकोलाई मैले स्वीकृति दिएँ। त्यो थासा अहिले भक्तपुरमा बनिरहेको छ। त्यसको लागि रकमहरू थाइल्यान्डका दाताहरूले जम्मा गरिदिएको छ। त थासा एक ठाउँमा रहँदाखेरि त्यो ठाउँमा यो थासा हामी कहाँ भयो भने दाताहरू भेला गरेर यही मूर्ति बनाएर यहीँबाट वितरण गर्ने। अब यस्ता यस्ता विधि व्यवहारहरू क्रियाकलापहरूलाई विश्वमा प्रचार गर्नु पनि हो। बुद्ध भगवानको दर्शनले गर्दा हामीलाई अभिवादन वन्दना गर्नाले आयु वर्ण सुख बल प्रतिभान आदि आशीर्वाद होस् भन्ने मनोकामना गरी हामी अहिले यो कार्यक्रमको अन्त्य।
होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातिनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। यथा वारिवः पुरा परिपूरेन्ति सागरं एवमेव इतो दिन्नं पेतानं उपकप्पति। इच्छितं पतितं तुम्हं खिप्पमेव समिज्झतु। सब्बे पुरेन्तु सङ्कप्पा। पन्नरसो यथा मणि ज्योतिरसो यथा। सब्बीतियो विभज्जन्तु सब्बरोगो विनस्सतु मा ते भवत्वन्तरायो। सुखी दीघायुको भव। अभिवादन निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब बुद्धानुभावेन सदा सोत्थि देवता सब्ब धम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्ब मङ्गलं रक्खन्तु सब्ब देवता सब्ब संघानुभावेन सदा सन्तु ते।
गृहस्थीहरूलाई दान गर्ने कि बुद्ध भगवानलाई दान गर्ने कि भिक्षु संघलाई दान गर्ने, यसको जवाब दिनुहोस् त।
भिक्षु सङ्घलाई दान
भिक्षु सङ्घलाई बिहारमा स्थापना गर्नको लागि भन्ने।
बिहारको लागि।
यो सही हो।
साधु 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 साधु
भिक्षु पूजा गर्न चाहने, दान गर्न चाहनेहरूले भिक्षु संघलाई दान गर्ने, पूजा गर्ने, भिक्षु संघ मार्फत भगवान बुद्धलाई पनि त्यो दान, मान, सम्मान, पूजा पुगेको मानिन्छ। यो।
साधु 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 साधु।
साधु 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 साधु। गोर्खा ए कब।